हाय नमस्ते, म छु तपाईसँग नेत्र। धेरैजना मानिसहरूलाई टिकटक भिडियोहरू आफ्नो भाइरल गर्न मन लाग्छ हैन। मेरो भिडियोलाई मैले कसरी भाइरल गर्ने, कसरी धेरै चर्चित बनाउने अनि म कसरी चर्चित हुने भन्ने मनमा आउनु भनेको मान्छेको स्वभाव हो, एकदमै ठिक छ, राम्रो स्वभाव हो है। अब अहिले तपाईँको जुन युएमा चलिरहेको इरान र अमेरिकाको युद्धको चपेटामा दुबई परिराखेको छ। अब कुनै पनि कन्ट्रीले हाम्रो जस्तो लावारिस, नेपाल जस्तो लावारिस कन्ट्री चाहिँ युए होइन, सम्पन्न देश हो युए चाहिँ। यहाँको गभर्मेन्टले, यहाँको सरकारले आफ्नो आन्तरिक कुराहरू, भित्र घटेका घटनाहरू पब्लिकमा चाहिँ जाहेरी नहोस्, बाहिर धेरै नजाओस् भन्ने चाहन्छ। यहाँको रक्षा मन्त्रालय एकदमै टाइट छ र यहाँको गृह पनि एकदमै टाइट छ है। त्यो भएको कारणले गर्दा अहिले धेरैजना मानिसहरू कारबाहीमा परेको खबर तपाईँहरूले सुनिराख्नु भएको छ। यो भिडियोहरू पोस्ट गर्दाखेरि हिजो अस्ति मात्रै पनि अबुधाबीमा तपाईँले घटना देखिहाल्नुभयो, करिबन 20जना मान्छेहरूलाई चाहिँ समातेको छ। अब 2 वर्षको जेल जीवन र 2 लाख दिराम बराबरको चाहिँ फाइनको सजाय यहाँको अब केस दर्ता भएको छ, त्यो भइदिन सक्छ भोलि हैन। त्यो भएर यो भिडियोहरू चाहिँ पोस्ट नगर्नु होला, अब भ्युज र लाइकको लागि मात्रै चाहिँ भनेर भिडियोहरू पोस्ट गर्ने काम चाहिँ नगर्नु होला है। अब आफूलाई चाहिँ आफूले जोगाउनु पर्छ। कति धेरै सपनाहरू हुन्छ, युएमै सेटल हुने सपना होला कतिको, कतिको युएदेखि युरोप जाने सपना होला, कतिको अझै बाहिर जाने प्लानहरू आफ्नो आफ्नो मान्छेहरूको मनमा आफ्नो आफ्नो प्लान हुन्छ, बुझ्नुभयो नि। त्यो भएर यो भिडियोहरू नहाल्नु होला है। अब यस्तो भिडियोहरू हालेर काम छैन। हाम्रो नेपाल जस्तो हजारजना, हजारौँ, दसौँ हजारजना युट्युबर, अनि त्यसैमाथि दसौँ हजार पत्रकार, दसौँ हजार टिभी च्यानल, दसौँ हजार टेलिभिजन पत्रकारिताहरू भनेको यहाँ युएमा छैन। नाम चलेका दुई तिनवटा न्युज च्यानलहरू हो हैन, उनीहरूबाटै सम्प्रेषण भएको समाचार नै आधिकारिक मान्छ। त्यो भएर भिडियो, फोटोहरू, यस्तो चिजहरू प्लिज केही नहालिदिनु होला, केही पनि नगर्नु होला है। आफूले आफूलाई बचाउनु होला, बुझ्नुभयो? बचाउनु पर्छ, आफूले आफूलाई जोगाउनु पर्छ। भोलि डिपोर्ट भयो, अरू भयो, जेल, नेल, फाइन, यी सब चक्करले गर्दा भोलि मान्छेलाई बर्बाद बनाइदिन्छ है। Thank you so much, माया गर्नुभएको छ एकदमै। तपाईँहरूको अमूल्य माया मेरो मनमा मैले जहिले पनि सजाएर राख्नेछु। नमस्ते।